आइरहेको छु, आइरहेको छु। यहाँबाट चिप्ल्यो भने त गयो। बिहान 5 बजीदेखि हिँडेको 1 बजीसम्म हिँड्दैछ यार। राम्रो भ्लग छ। हेटौडा मकवानपुर, मकवानपुरदेखि काठमाडौँसम्मको रोपवे अगाडि म देखाउँछु तपाईँहरूलाई। पहिला पहिला काठमाडौँ सामान आउँदाखेरिमा बाटो अलि राम्रो नहुँदाखेरिमा चाहिँ केबाट आउँथ्यो त केबलबाट आउँथ्यो। बाटोको व्यवस्था नहुँदाखेरिमा सामानहरू, खाद्य सामग्री मकवानपुरको कुन ठाउँमा छ पोइन्ट त्यसको? गाडी बोकेर ल्याएको ठाउँ पनि हो यो। मकवानपुर कुन ठाउँमा छ त्यसको लास्ट पोइन्ट? औद्योगिक क्षेत्र टेकु, काठमाडौँको टेकुदेखि औद्योगिक क्षेत्र हेटौडाको मकवानपुरसम्म रोपवे। यो भिरलाई के भन्छ? ऊ त्यो अगाडिको, ऊ त्यो चौरीलाई त्यहाँको अगाडिको यो ठाउँलाई चाहिँ के भन्छ?
यो ठाउँ थाहा भएन।
एउटा फेमस नाम थियो, नामै बिर्स्यो क्या, के नाम भन्छ? ए यो ठाउँको नाम के हो?
सिम्पल
अलि एउटा अलि चलेको नाम थियो क्या।
झौराली तल।
ए अब यो बाटो चाहिँ के हाइवे हो कि यो अगाडिको हेटौडा निस्किने बाटै हो फेरि? हजुर, नेपालको विकासमा हेटौडाको धेरै महत्त्व छ। ए भगवान्, त्यो भर्याङ पुरै उक्लिने हो त?
उक्लिने हो मेरो भाइ, हो भने
ऊ त्यो भर्याङ क्यामेरामा देखिएको कि नै भर्याङ? ओहो हे भगवान्, रक्षा गर प्रभु, शक्ति देऊ। भालेश्वर महादेव जय, भालेश्वर महादेव रक्षा गर प्रभु, शक्ति देऊ, उकाल देऊ डाँडो। ल होइन, रोपिएको त्यो पुरानो जिर्जर अवस्था।
त्यही भएर त्यहीँ पुगिहाल्छ। ऊ यहाँ सतुङ्गल हिमुनी हो क्या
त्यही हिमुनि जाउँ त सतुङ्गल, किन उक्लिनु?
कस्तो यार। ए आइज न,
धेरै छ सर। ऊ हेर्नु त भर्याङ, ओ my God, त्यो डाँडो
आधी घन्टा लाग्छ यार, त्यहाँको मजै छुट्टो हुन्छ कि। आइज न यार,
मारेर छोड्ने योजना बनाउनु भएको तपाईँले आज। हेटौडाको रोपवे हो यो। अनि यो कति साल भनेपछि यसको अब कुनै थाहा नै छैन। अब हेर्नु है, धेरै पुरानो हो यो। दाइ यो कति सालतिर बनेको हो यो? 40-50 वर्ष भयो? बन्द भयो कि 40-50 वर्ष भयो? ए माथि जाउँ न एकचोटि हेर्न, मिसिन
ए सानो हेरेर आइज यार,
आउनु न, मिल्छ कि नजान फेरि?
किन नमिल्नु,
मिसिन त के हुन्थ्यो, घिर्नीहरू होला।
हिँड्ने तान्ने कि तान्ने पुलिन्छ।
ए यो पनि मोटर हो।
अनि त्यो एकैचोटि हरे एउटा मोटर त्यो ठाउँ राखेर पुग्छ त भने, यसले यहाँ तान्ने, यसले ठाउँ ठाउँको हो नि त। अनि जस्तै उकालो एउटै यस्तै
ए बाटै नभएको ठाउँतिर ल्याउनु भयो त। ऊ एउटा त त्यही झुन्डिरहेको छ त्यो सामान बोक्ने ट्रली।
ट्रली गोन्डला गोन्डला गोन्डला।
यतालाई गोन्डला भन्छ। के यसकै नाम हो हाइकिङ? त्यो डाँडो सब हामीले सकिसक्यो।
उनीहरूको भन्दा रफ्तार अझ हाम्रो माइलेज बढी छ क्या। उनीहरू बिहान त्यताबाट चाहिँ त्यो बुद्ध स्तूपबाट माथि उक्लेर आएको भनेपछि छोटो बाटो हो त्यो त अझ यार। चम्पादेवी पुगेन यिनीहरू। हामी चम्पादेवी दर्शन गरेर अनि बोसन, अझ बोसन के बोसन।
आजको रुट हाम्रो धेरै लम्बा भयो है।
यति पानी खान यहाँ धेरै यार।
होइन, मुख भिजाएको हो। मैले भिडियो नबनाएको भए त कसैले पत्याउँदैन पत्याउँथेन यति धेरै हिँड्यो भनेर। म त अल्छी गर्ने मान्छे हो नि त।
मेरो 4 बजी हो, 4 बजीसम्म मेरो कटिन्छ भन्ने मेरो जोको 4 बजी पनि चाँडै भनेको।
अनि तपाईँ 4 बजीसम्म हिँड्न सक्नुहुन्छ भने म पनि सक्छु त।
4 बजीसम्म हिँडेपछि त 1 बजी तल 1 घन्टा तल उठ्ने 1 घन्टा लाग्छ, 5 बज्छ, 7 बजीसम्म उज्यालो हुन्छ होइन भन्न।
अँ।
अनि यसो गएको भए चाहिँ 1 घन्टा बस्यो, रमाइलो साथ खायो होइन, ठ्याक्कै 7-8 बजिहाल्छ।
अँ। रातिको दिनैभरि पदयात्रामै जाने हो।
अँ। होइन, यसो चाँडै पुग्ने भयो क्या तल।
त्यसो भए हामी केबुल कार नचढेर झरौँला नि त तल तलबाट, त्यो रुट केबुल कारको मुनि मुनि झरौँला के।
हो नि त, चाँडै पुग्ने भयो क्या।
अँ। हेरौँ अब के हुन्छ।
के हुन्छ?
त्यहाँ पुगेर फेरि लोत पऱ्यो भने त फेरि चढ्नुपर्छ।
ए होइन, अझ बर्थडेलाई फोटो हुन्छ क्या, सोधौँ नि त्यहाँबाट फोटो।
अँ।
उकालै छैन यार, म त केही फिल भएको छैन यार।
ए, केबुल कार कति स्पिड कुद्दो रहेछ। हो, दनन्न कुदे जस्तो लाग्यो क्या।
म त यार के के यार, केही फिलै भएको छैन। अझ अग्लो डाँडो जानु मन लागेको छ। के त हो नि केबल कार ल्याएको
त्यो केबुल कार त हो सर, तर त्यो उकालै देखिरहेको छु है मैले चाहिँ देख्नु चाहिँ। बाटो पनि आइगयो, स्कुटी हिँड्ने ऊ पनि आइगयो। तिनजना बोकेर ल्यायो भनेपछि खासै उकालो रहन्छ। 150 पल्सर रे। पठाउ हो क्या हो यो, घुमिफिरी त्यही रोपवेमा जान्छ नि थाहा यो बाटो। त्यस्तै लाग्यो मलाई। अघि एउटा घुमाउदार बाटो देखिरहेको थिएँ कि त्यहाँ, सुकुटी फेमस ठाउँमा जान्छ कि। आज तपाईँको प्राइभेट क्यामेराम्यान जस्तो भएको छु कि म। घोडा हिँड्ने बाटो हो यो। के होटल हो यो?
चन्द्रगिरी हिल्स भनेको कि कस्तो कुरा छ। चन्द्रगिरी हिल्स कि यहाँको बसेकै
हो र?
दिलेको डाँडो छ नि, तल तल त्यो भर्सेसको डाँडो छ नि, हो त्यो त्यो सुक्खा डाँडो क्या त्यो, हो त्यो डाँडोबाट हामी आएको हो कि।
अँ। अँ, भर्से। अँ अँ। सकिसक्यो सबै।
सकिन्छ, हामी सुकुटी पनि सबै भइसक्यो, जति पनि डाँडो क्या अग्लो भनेको अग्लो त्यो चाहिँ के माउन्टेन सबै हामी भ्याइसक्यौँ कि।
अँ अँ। स्टप।
अझ अब अझ हामी त्यसको अझ त्यसको अझ त्योभन्दा डाउन छौँ अझ हामी।
अहिले हामी चाहिँ यहाँ चन्द्रगिरी
अब लास्ट डेस्टिनेसन भनेको यही नै हो क्या, भालेश्वर।
भालेश्वर, चन्द्रगिरी हिल्स।
अँ हामी थुम्को पनि चढिसक्यौँ क्या।
अँ
तल उकालो लागेको थियो भने त त्यो अघि, अब अहिले हामी हातले यसरी गरिरहेको छौँ कि।
हो। ए भालेश्वर महादेव आइपुग्यो। ए घोडा लात हान्ला।
त हाम फाल्नु नि त। कहाँसम्म आउँदो रहेछ? ए सजिलो रहेछ, खासै झट्काको साथमा आउनु रहेछ है। हामी भालेश्वर महादेवमा छौँ।
कल्पना गर्नु कहाँबाट आएको भनेर।
हामी आएको भनेको अब यो पुरै डाँडो भित्र सबै सक्यो।
यो त्यो भित्र भित्र छ नि, त्यो भित्रभित्र त्यो भित्र के त मुनि मुनि मेरो सालो त्यो भनेको नि त्यो प्लोटिङ के बाघ भैरव अनि दुध पोखरी बोसन भनेको त्यो बोसनबाट डाँडा अर्को उतापट्टि गाउँ त्यो उसले त्यो गाउँ त्यो डाँडाबाट ए।
ए अँ, के ठाउँको नाम भन्नु पर्यो? बाघ भैरव हुँदै दुध पोखरी बोसन हुँदै अँ। र अहिले हामी भालेश्वरमा जिप लाइन हो यसको नाम। ल हेर्नु केबल, अहिले हामी केबल कारको लाइन।
अब हामी अहिले के को अवस्था हो यो?
धेरै आपद विपद शरीरलाई पारेर बल्ल बल्ल अब पैसा खर्च गर्ने निर्णय लियौँ। र आज सरको बर्थडे हो, ह्याप्पी बर्थडे सर। र आज सरलाई फ्री हो केबल कार, मेरो 500 हिँडिसक्यो।
च्यानल छ क्या तपाईँहरूको? के छ नाम च्यानल?
च्यानल एसटी भ्लग छ, तर यसो जाँगर चलाए बेला चल्छ च्यानल, नत्र भने चल्दैन। मेमोरी
तर कुनै बाइकलाई नचिता हुन्छ त्यो लहर
ऊ ल देख्यो ओभरट्याक, ल हेर है, हेर्दा हेर्दा न ठिक छ, हामी चढ्ने एउटै गाडी हो। देखो भैया बढिया से ठिक छ, मलाई गुनासो छैन, एउटै हो गाडी हाम्रो।
एउटै सिट पर्छ ताल बस्नु बोक्ने हो, ट्याक्क बस्ने होइन त्यहाँ।
अहिले केबल कारको लाइनमा छौँ हामी होइन।
त्यो मैले चाहिँ कडा गरेँ चरा खस्ने भइसक्यो उडेको चरा। कता हेर्ने यार, क्रान्तिबाट कहिले अगाडिबाट गर्छ, कहिले पछाडिबाट गर्छ यार। के हेर्ने?
बाङ्रा कति धेरै छ, ए धेरै छ लाइन। ल ल चढ चढ चढ, अब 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 ए अट्दैन नि क्या हो।
त्यहाँ
अरे
लगड हो का।
मुझे सर्न दाइ। ए बाबी आ जाओ। जा सीट रे। बैठ रे।
आओ आओ हम फेर ए कभी उल्टे बैठ गए का फेर।
डर त राम्रो
ल ले।
कस्तो रहेछ हामी त यार।
मजा आएन। ए बापरे डर लाग्यो अहिले चाहिँ।
ओगाट में लेने जाता।
ल भालेश्वर महादेव रक्षा गर प्रभु। नट बोल्ट ठिक छ।
सबै ठिक छैन। यो बाटो आउने भने क्या हामीले
हो यहीबाट हिँड्ने भने त हिँड्ने मान्छे यहीबाट हिँडे के
ताके बेटा ना।
हिँडी त हिँडिरहेको छ त मान्छे, हो त यार।
हिँड्छ नि त। मैले यहीबाट झरौँ भने त नि तपाईँलाई त्यो लाइन बस्ने बेलासम्म त हामी पुगिसक्थ्यो होला।
कान सुनो जाता।
झाल खुले बस ना छू।
ल ठिक,
माथि गइरहेको छ, कति आइरहेको छ।
देखे ना कम चढ़ाई बा, उतरे में भले सजिलो होई।
कम चढ़ाई हो।
बहुत चढ़ाई बा ना सकाई हमनी से।
अरे उतरा के भी ना सकाई।
हावा चले है डेन्जर।
यो झ्याल खोलेर छ नि त।
के ठेकाने।
खुल्छ आइडिया लाग्यो भने त, तर अटोमेटिकै रहेछ त्यहाँ, मेकानिजम माथि छ क्या यसको।
त खस्ने सबैजना
आइडिया लगाउनु पर्दैन।
अटोमेटिक हो त्यो, हामीले जति छेडछाड गरे नि केही हुने होला, बरु तोऱ्यो भने मात्रै हो,
हो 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 हो,
चलै जानुपर्छ।
तोऱ्यो भने मात्रै नत
तर नि यसमा होइन, यो जति बसे पनि गल्डा गुल्डुक नहुने।
मम्मी अब फिर से स्पीड बढ़ी।
सस्पेन्सन छ माथि।
मम्मी को देखते देखते फिर से स्पीड बढ़ी।
छ, मैले अघि हेरेको
एकना डर लाग्छ अपने।
यहाँनिर घिच अपन में फोटो।
बस ना।
निकै रहेछ सर।
एकरा तो अभी पीटे मुँह।
धन्न धन्न आइयो यार।
तैँले कपाल गएर हिँडेर आउँछु भनेर होइन।
माथि तलबाट हिँडेर आए पनि माथि पुग्न 4 घन्टा ठ्याक्कै लाग्छ हिँड्न नसक्नेलाई।
ए
मम्मी,
सब गाछिए न हो ना।
मम्मी
हाँ।
हेर्दाखेरि केही छैन जस्तो चाहिँ, यता पनि खाली यता पनि खाली गर्छ
मम्मी
वो से रहना यार है तो खड़ियाबे त ना लौकी।
फलामगिरी पुरा होला क्या माथि।
लौके लौकत है ना तंका और घुसुक जा तंका
धरी
हेलिकप्टरले
होने।
हो र?
हो नि, सबै हेलिकप्टर होइन।
आ तरह के तंका घुसुक जा।
यो त कोइल त सबै हेलिकप्टर।
के देखे द का कोनो टीवी में देखले बनी सन
धेरै खर्च आएको छ यसमा, कति विवाद पनि पऱ्यो हो, कति बनाउन नदिने भनेर कति भनिरहेको
गुया त बाप दादा देखलो ही नहीं।
होइन, यो त बनाउनु दिएर ठिक गरे हो।
थियो।
फिर से स्पीड बढ़ गया।
यहीँको मान्छे
काफलको बोट रहेछ,
छ नि त नि,
काफलको रहेछ डल्लै।
अरे
काफल ऐसरू योहरू गुराँसहरू सबै पाउँछ कि।
मजा आउँछ रे।
दादा कहाँ कहाँ
झऱ्यो।
होइन यस्तो जोइनमा मात्रै अलिक घराघुर गर्ने हो क्या।
अब ठाडै छ क्या ओह्रालो।
हेरे बना बेटा एने नीचे वाला।
त्यो प्लेनमा पनि कहिले काहीँ त स्वाट्ट झार्दाखेरि झ्याक्क हुन्छ नि, त्यस्तै हो कि।
नीचे मत गिरा दिया मोबाइल।
ऊपर बटर सामने देखती सामने।
लेकिन नीचे मत गिरा दिया।
ए नीरज आओ भने तू।
अस्ति हो यतिकै भएको हो, योभन्दा नि अलिक धेरै हो।
लौकत नहीं के
कुछ नहीं के लोगों
ल
लौके का तो लौकते बा मतलब।
मम्मी पूरा काठमांडू में लोग जाता।
पूर्व पश्चिमै हालिदिनु पर्ने क्या, 3-4 दिनमा पुग्ने गरी।
पूरा काठमाडौँ लोग जाता ना।
सबै ठाउँमा क्या
आनन्द टिकट काट्ने बसमा काटे जस्तो।
आनन्दले गयो होइन।
केबुल कारमा
अनि ठाउँ ठाउँमा चाहिँ कहीँ खानाको व्यवस्था गरिदियोस् होइन।
अलिक ठुलो बक्सा बनाउने अनि तैँले
त्यो नपिलेको जस्तो प्याकिङ सिस्टम बनाइदियो पनि भइहाल्यो नि होइन।
एगो सब जाता एगो के आवता ना टकराइए जाए।
ठाउँ ठाउँमा खाना राख्ने पनि यसो होल्डिङ एरिया बनाउनु मिल्छ क्या।
जाता है ने लाओ।
ल हेर काठमाडौँ।
कति दाम
कोई को बा देखत रह।
तनखा लोग बा कोई गो ना रही
एगो में इतना जना बैठता।
एउटा आयो उख तल
भै।
त्यो खामा आउने बेला तपाईँ बस्नु होला, त्यो पिलर आउने बेला तपाईँ बस्नु होला क्या
आउँदै रहेछ जाँदै। हजुर ए अँ
पहिल्यै।
न त फेरि घप्ला
अनि लड्नु त लड्दैन,
बैठ बेटा।
लड्यो भने कहाँ चाहिँ पुग्छ कि त हो नि।
गर्र गर्छ नि त।
बात छ।
एकचोटि हामीलाई अलिअलि स्पिड लिँदो रहेछ क्या त्यहाँनिर, झट्काका साथ जाँदो रहेछ।
अलि त्यहाँ स्पिड
आउँदा चाहिँ त्यति झड्का हुँदो रहेछ, जाँदाखेरि चाहिँ झड्का
आउन आँट्यो भने।
उयो यसले गर्दाखेरि झड्का हुन्छ कि यस्तो त्यहाँ।
ए अब धन्न कुदे जस्तो लाग्ने क्या।
ये तो ठीक बा, मनोकामना वाला में बड़ी घड़घड़ा होला।
मम्मी अब फिर से आई।
मनोकामना नि
धेरै घड घड त्यो गर्छ।
अब त्यो पुरानो भयो दिदी, त्यो यो नयाँ छ अनि त्यो भएर
एउटा पुरो झुन्डे भने यो रहेछ पुरै फुल। सर यहाँ फोटो खिच्ने हो? ल ल पानी ए तल रमाइराख्नु फेरि मान्छेहरू हेर्न त, चढाइमा जति झराइमा पनि त्यस्तै रहेछ भिड।
फोटो खिच्नु जानु। अझ हेर्न चढ्नेको लाइन ऊ उहाँ। यो त राति 12 बजी झर्छन् क्या टोलीहरू।
आज यसको करोडभन्दा माथि नै नाच्छ भाइ, 5 करोडै पुग्छ आज है।
अँ अँ
उसको आज राम्रो व्यवहार छ, आउने जाने त्यति छ होइन।
हामी हिँड्ने मान्छेको त 500 रुपियाँ लिइसक्यो।
म त फेरि यहाँबाट फेरि बर्थडे भनेर फेरि जाने फेरि मन पर्छ।
हो हो हो, चढ्न झर्ने चढ्ने झर्ने के। तर तपाईँ लाइन बस्नुभन्दा बरु सल्लाहकै हिँड्ने राम्रो क्या। आजको यात्रा चाहिँ हाम्रो लगभग सकिन सकिन लाग्यो। अब बाँकीवाला काम चाहिँ अब हामी घरसम्म पुग्ने विचारमा छौँ, जसरी हुन्छ। ल हेर्नु पुरै चन्दागिरी हिल उक्लेर भस्मेश्वर हुँदै के अरे हाम्रो बाघ भैरवदेखि बाघ भैरव, त्यसपछि भन्नु न नामहरू ठाउँ, APF school, Bagh Bhairav, Bosan, Champadevi,
APF school, Bosan, Champadevi, अब भस्मेश्वर डाँडो, भस्मेश्वर महादेव, अनि छाप, अनि देउराली, चन्द्रागिरी हिल्स, भालेश्वर महादेव, अनि
भस्मेश्वर डाँडो, भस्मेश्वर महादेव, छाप, देउराली, चन्दागिरी हिल्स, भालेश्वर महादेव। अब हुँदै अब थानकोट हुँदै अब आफ्नो आफ्नो डेस्टिनेसनतिर। तर अब भिडियो चाहिँ यहीँ इन्डिङ गर्छु, धेरै लामो भयो। अब भैया देख लीजिए सब अच्छा से, अब लाइक फॉलो सब्सक्राइब कर दीजिएगा।
मालूम हुआ कि न हुआ वो करो,
और हमारा ये भाषा जो लैंग्वेज हमारा पहचान की कि हम कहाँ के आदमी हुए, अब कमेंट कर दीजिएगा, हम नहीं बताएंगे कि हम यहाँ के आदमी हैं।
फिर करेंगे इसको।
फिर करेंगे अगर और बढ़िया ये भिडियो में है ना, अगर बढ़िया बढ़िया आएगा बा।
आज नेपाल का नया साल है।
हाँ, आज नेपाल के हैप्पी न्यू ईयर सबको,
शुभकामना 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 भन्नु।
अगर हाँ न्यू ईयर का शुभकामनाएं बहुत बहुत। और ये वीडियो में बढ़िया वाला अगर कुछ आएगा बा व्यूज व्यूज तो फिर जाएंगे कहीं चढ़ जाएंगे हिमाल पर। Thank you for watching.
This my video.